हेलो, हामी चाहिँ अहिले तेस्रो दिनमा चाहिँ कर्णालीको चिसापानीमा छौँ। हावा चाहिँ एकदम उडाउला जस्तो आइरहेको छ, तर यहाँ बसिराख्नु भएको लाई चाहिँ एकदम मजा चाहिँ मजा आउँछ होला। हावा चाहिँ अत्याधिक छ है, यहाँ विन्डमिलै चलाउन सकिन्छ जस्तो छ। अनि हामी गाडी चार्ज गर्नको लागि अगाडि बढेको, गाडी चार्ज एक ठाउँ चाहिँ चार्जै भएन।
विन्डमिल हुनलाई पहिला पैसा हुनु पर्छ। होइन, विन्डमिल गराउन पनि पैसा
विन्डमिल भनेको हावाबाट चल्ने क्या।
चल्ने
अब यहाँनिर ऊ पर चाहिँ गाडी पार्किङ गरेको ठाउँ छ।
पानीले चल्ने विन्डमिल चल्ने।
यो चाहिँ चिसापानी बजार रहेछ। हामी कर्णालीको अब फेरि कर्णाली हामी एकचोटि जान्छौँ हेर्नलाई, होइन मा? कि के भन्नुहुन्छ तपाईँ?
जाने जाने।
जाने कर्णाली के छ, टोपी लाउने जाडो भयो त मामा?
मलाई त कस्तो जाडो भयो।
अब भर्खरको युवालाई नि त्यस्तो हुन्छ। तपाईँ भनेको जल्दो बल्दो युवा हो नि त।
मलाई भएको छैन कि जाँदा आफूलाई त पानी लाग्छ र।
तर यस्तो डाँडा काँडा छ माथि,
बुटोलमा जाडो बढ्थ्यो, जाडो बढ्थ्यो।
डाँडा काँडा छ, डाँडा काँडाले ढाकिरहेको छ। यहाँनिर आउँदाखेरि चाहिँ कवीरतिरको घर हो। दार्चुलाको नि अब सम्झना मनैमा छ दार्चुला।
के त
यो पल्टलाई यहीँसम्म ल प्रिय दार्चुला, यस समयको लागि यहीँसम्म ल। कर्णाली त ठुलो रहेछ। अनि हाम्रो एउटा कुरा थाहा छ तपाईँलाई, हाम्रो उत्तरगङ्गा नदी पनि यहाँ आउँछ।
हो र कर्णालीमा कताबाट आउँछ?
उत्तरगङ्गाको ढोरपाटनको हो, ढोरपाटनको त्यही त यहीँ आउँछ कर्णाली। कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी छन् तारा झन्ता। गीत सुन्नुभयो
हजुर, यताको बोली नबोल्नु।
मामा? कस्तो लाग्यो त हाम्रो? ल यहाँ अलि फास्ट फास्ट बोल्छन् के, त्यस्तो लाग्छ मलाई चाहिँ। लम्की चुवा 3 चिसापानी।
ठ्याक्कै पहाडकोमा रहेछ है।
लम्की चुवा, लम्की चुवा, लम्की चुवा भनेको मुसा, लम्की भनेको लम्किने,
लम्किने मुसा रहेछ यहाँ त।
लम्किने मुसा, लम्की चुवा।
लम्की चुवा।
चार्जिङ स्टेसनमा चार्ज राखेर हामी खोइ भयो
अहिले खानदान खाएर आउने हो क्या।
गाडी चढेर जाऊँ।
होइन क्या पहाड
ए त्यहाँ माथि अहिले माथि जाउँला खाना खाएर।
अहिले जाऊँ न खाना खाएर।
यहाँ पुल खोलामा जानै बाँकी छ होइन अङ्कल? खोलाको त्यहाँ दृश्य हेर्नै बाँकी छ। यत्रो आएर त्यो हेरेन भने त मजै भएन नि।
हेर्ने
त्यही हेर्नको लागि आएर यस्तो
जाम भन्नु चाहिँ मैले प्लान बनाएको होइन र के गर्छु
हो प्लान बनाएर आएको हामी काका भतिज मामा। मामा अलि छिटो आउनु न।
बाटोमा
पुरै तपाईँको टिकटकमा नि यहीबाट हाल्दा हुन्छ कि मामा, खतरा आउँछ, यस्तो दामी आउँछ।
किन्नु हजुरले नि
चार्जर ल्याइनौ?
चार्जर लिएन नि,
लिनुपर्छ के चार्जर त्यहाँ
चार्जर पर्दैन, गाडीमा अहिले गराउँला अब। तर पहाडै पहाड रहेछ के है,
गाडी सुनसान।
यस्तो पहाडी पहाड
पहाडको पहाडको बिचमा यता नि पहाड छ, यता नि पहाड छ, यता चाहिँ छ। गाडी जान्ला कि त्यही नै छ। आमा यो हावाले चाहिँ लाला लग्ला जस्तो छ यतिको। त्यो त मुस्ताङको कागबेनीमा नि चल्दैन कि।
सिद्ध बाबा भन्ने रहेछ के अरे
ए अलि यता बस के यता।
सिद्धार्थ भने कहाँनिर हो यार, पऱ्यो कि
हामी अब त्यहाँबाट हिँड्दै हिँड्दै पुलसम्म नै जाने हो क्या, पुलमा गएर फोटो खिच्ने हो फेरि यताबाट। यो चाहिँ हाम्रो थर्ड डे, तेस्रो दिन।
पत्राली
तेस्रो दिन म यता नहिँड्ने जरि यो यता हिँड्ला जस्तो लाग्यो, त्यही भएर मै यता हिँड्छु। के त यहाँ त अहिले त चार्ज हुँदैन नि त गाडी, त्यही भएर हामी हिँडिरहेको नि त, चार्ज हुँदै गरेको छ। तर यो बौला खोला त बौलाउँदै रहेछ नि त।
तर यो यताबाट भगाइरहेछ बजारमा पस्ने कि पहिला त्यो बजारमा पस्ने कि हो।
तटीय क्षेत्र रहेछ नि।
फोटो खिच्नु मान्छेले
अँ
म त धेरै खिच्ने के गर्छु।
हो, अगाडि छ अङ्कल गोबर। यो चार्जिङ स्टेसनलाई चाहिँ यो उसले गर्दो रहेछ क्या अङ्कल, हावाले। त्यही भएर नदेखि हावा त यस्तो आउँदो रहेछ।
यो खोला त्यताबाट यस्तो आउँदैछ, त्यो बाटोको आउँदैछ।
यो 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 खोला ढोरपाटनबाट नि अङ्कल मिसिन यहीँ हो, ढोरपाटन उत्तरगङ्गा। त्यही त रानी जमरा कुलरिया।
हेर्नु यस्तो बनाएको
अनि त
घर
झन् गाउँ चाहिँ कुन रन्काउँछ, रन्का बुझे रन्का हुन्छ। होटल इन्ड्रेन यहाँनिर खोला, त्यहाँनिर एडभेन्चर भयो त। अब पुल छ यहाँ। ल हामी चाहिँ गाडी पार्क चार्जमा राखेर कर्णाली पुल अघि हामी फोटो खिचेको थियौँ, अहिले चाहिँ हामी यहाँ फेरि आयौँ कर्णाली पुलमा। यहाँ चाहिँ राफ्टिङ पनि हुँदो रहेछ।
दाइ लिएर जाने।
राफ्टिङ कुन कुन
के?
राफ्टिङ पनि मिल्दो रहेछ त। Karnali rafting adventure private limited रहेछ।
राम्रो आउँछ
यताबाट होइन, यताबाट यस्तो चाहिँ आउने हो, उता परबाट आउने अङ्कल। किन भन्दाखेरि एन्टी लाइट पर्छ नि त तपाईँको। ऱ्याफ्टिङ गर्न मिल्दो रहेछ।
पारी जाने।
अँ पारि जाउँ न। हो अँ
दाइ, डेन हो।
यो ड्याम हो, तर यो त स्मुथ बगेको त्यति रमाइलो हुँदैन। यो ऱ्याफ्टिङ रमाइलो हुने होइन हाम्रोतिर, तर पानी सफा रहेछ त, सफा रहेछ पानी।
यो मान्छे थाहा पनि के हुन्छ, थाहा पनि होइन।
हो ल है, कर्णालीको पुलमा हिँड्यो हामी यसरी। हाम्रो चाहिँ हाम्रो तेस्रो दिन हो काठमाडौँबाट हिँडेको। यसमा चाहिँ सिँचाइ आयोजना रहेछ।
यहाँदेखि उता चाहिँ कैलाली हो।
पारीबाट हो, कैलाली लुम्बिनी हो।
हो,
यता चाहिँ यो त लुम्बिनी प्रदेशै रहेछ नि त।
पारी पनि पर्छ।
अँ उहाँले चाहिँ कर्णाली प्रदेश। यो लान्छ कि के हो हावाले? त्यस्तै छ त स्थिति। टोपी कहाँ पुऱ्यायो तपाईँको? झाडीमा गयो खोज्नु जाने हो, जान सकिन्छ। हो हावा त लास्ट आउँदो रहेछ। 90,000को क्यामेरा, 90,000को क्यामेरा 2 सेकेन्डमा होला। यो जाँदैन, यो यसै एडभेन्चरकै लागि बनाएको, त्यही भएर जाँदैन। हामी चाहिँ कर्णालीको चिसापानी, नाम पनि चिसापानी, हावा पनि चिसै आउँदो रहेछ, चिसो पानी। अङ्कल चिसापानीको नाम कसरी बसेको रहेछ थाहा छ?
यस्तो चिसो आउँछ।
पानी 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 चाहिँ यति धेरै होइन, पानीबाट चिसो आउँदो रहेछ, चिसो पानी।
झोला साथी हाल्छ कि
तपाईँको यो टोपी अब यो चिसो लाग्छ होला, लाग्दैन? यो तपाईँको पहिलोपटक हो कि के हो?
कर्णाली मेरो।
बुढा त अब तेरो अर्को आन्टी मम्मीलाई हेरेर बिजी बुढा होइन। ओए उता पल्टेलास् के? हावा त रन अर्किँदो रहेछ यार। अँ हाम्रो ढोरपाटनको चाहिँ कहाँबाट निस्क्यो? यतैबाट उता माथिबाट निस्किँदा आउँछ होला अङ्कल। ल त्यसो त के हो, बाङ्रा जाने नै छ। ल हामी जाने नै भयो। कर्णालीको चिसापानीको पुल हिँडेर गरियो। सबै सम्झनाहरू चाहिँ कैद गरिरहेको छ, क्यामेरामा कैद गरेर हिँडिरहेको छ। हावा चाहिँ लाग्दो रहेछ। खोलामा त जानु दिँदैन, किन भन्दाखेरि खोलामा गएर आत्महत्या गर्छन् भनेर नि जानु दिँदैन। तर यो त तरिन्छ होला। हजुर,
स्विमिङ गर्ने शैली मान्छे होइन, त्यस्तो चाहिँ बिस्तारै बस्यो बन्द।
अँ अँ डुबाउने हो। फोटो खिच्नलाई पनि अत्याधिक धेरै रहेछ फोटो खिच्नको लागि। चुइँ चुइँ गर्छ त के हो यसको नट खोलिरहेको के हो? यसले अनुहार चाहिँ फुटाउँछ, अनुहार चाहिँ फुटाउँछ। ल
मान्छेले बेच्न हो, मान्छेले बेल्नु बोल्दै होला नि यहाँ त।
हावा पावरफुल, तर यहाँ त सबै उडाउँछ होला त। गाडीहरू आउनु सक्छ होला। ओइ ढक्ला ल यसलाई के हो नलागिने हुँदो रहेछ, टोपी नलागिने हुँदो रहेछ। मामालाई हेर्नु न, यता पहाड छ, यता पहाड, तल चाहिँ यो पुरै त्यस्तोमा त्यस्तो लगाएर आउँदाखेरि जाडो हुँदैन तिनीहरूलाई, जाडो हुँदैन तिनीहरूलाई।
स्कुलबाट आएछन् होला नि। लाग्यो फेरि दुईटा घाट्यो नि।
यो कर्णाली चिसापानीमा चाहिँ के फेमस? फेमस चाहिँ यही पुल, पुलको के यसको विषय
माछा माछा
हो। हामी हिँडिरहेको छौँ। हो यो सबै जान्छ यो तर आउँछ यो रन्काकै हो होइन अङ्कल? यो यी यहाँ सबै गएकै हो, ढोरपाटनको नि यहीँ आउँछ। बोल्न पनि नसक्ने छ। यो हावा के हावा हो हो? हिँड्न सक्नु हो? हिँड्न सक्ने सकिएर कि नै हिँड्न चाहिँ सजिलो भयो कि अप्ठ्यारो? हावा चाहिँ अत्याधिक। बल्ल मरो हावा।
यसले छेकेर हो।
ए कहाँ नै लगो कि के हो मेरो त, हत्तेरिका यहीँ बस्न पर्दो रहेछ।
यस्तै छ।
ल यो चाहिँ कर्णाली नदी हो। यहाँ चाहिँ रिक्साहरू पनि हावाले उतै लान्छ के हो कि यो हाइटमा भएको भएर चाहिँ यस्तो भएको। ढुङ्गै पल्टाइदिन्छ होला। हामी त दुबईमै आइसक्ला, महाकालीमा मात्रै लाग्ने, महाकालीमा चाहिँ लाग्दैन होला। यता पहाड हो तर हिँड्ने। ए यता बिचमा नहिँड।
यो चाहिँ हाम्रो कर्णाली नदी हो। कर्णाली नदी चाहिँ नेपालको सबैभन्दा लामो नदी हो। जस्तो लाग्यो। Karnali River is the river, longest river of Nepal.
यता।
We are here in Chisapani, Karnali now, and our plan is to head is to Mahakali and we'll be back if it's possible to be back by today evening. अहिले पुरै पुल घुमेर उठ्यो कर्णाली, हामी यहाँ कर्णाली नदीमाथि छौँ। मामा के उठ्यो? अब हामी चाहिँ यहाँनिर फोटो सेसन कार्यक्रममा चाहिँ हामी पुरै यहाँनिर छौँ, फोटो सेसन गर्दैछौँ। फोटो सेसनपछि हामी खाना खाएर फेरि महेन्द्रनगरतिर पुग्छौँ। अनि त्यसपछि हाम्रो अन्तिम डेस्टिनेसन त्यही हुन्छ। अनि अब के भन्ने भन्दाखेरि नि यो पटकलाई चाहिँ त्यहीसम्म ल भनेरै मुख होइन मन अमिलो पारेर फर्किनेछौँ।